कृष्णं नारायणं वन्दे कृष्णं वन्दे व्रजप्रियं कृष्णं द्वैपायनं वन्दे कृष्णं वन्दे पृथासुतं।
नारायणं वन्दे कृष्णं वन्दे व्रजप्रियं कृष्णं द्वैपायनं वन्दे कृष्णं वन्दे पृथासुतम्।
कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतः क्लेशनाशाय गोविन्दाय नमो नमः।
कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतः क्लेशनाशाय गोविन्दाय नमो नमः।
सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः।
चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः।
जय श्रीमन्नारायण, जय श्री राधे। आज मिति 2083 साल असार महिनाको 5 गते, आज शुक्रबार, अङ्ग्रेजी सम्वत 2026 जुन 19 तारिक। आज द्वन्द्व यौन हिंसा उन्मूलनको लागि अन्तर्राष्ट्रिय दिवस रहेको छ भने आज रुद्री अग्नि पनि जुरेको थियो। सदा झैँ श्री राधा माधव भगवानको नित्य हुने सन्ध्याकालीन आरती पुष्पाञ्जलीका लागि हामीहरू अर्थात् निरज गुरु र म उपस्थित भएका छौँ। भक्त भागवतहरूको त्यति धेरै उपस्थिति त छैन, 4-5 जना आउनु भएको छ, अहिले घुम्नको लागि निस्किनु भएको छ भने हामी दुईजनाको तर्फबाट हाम्रो विश्वभर छरिएर रहनुभएका श्रद्धालु धर्मदर्शनका मनहरूलाई हामी हार्दिक स्वागत नमन गर्दछौँ हाम्रो यो दिव्य आरतीमा।
राधे। आज दुईजना मात्रै नमन।
साथै अब हाम्रो यो आरती एक दुई दिनबाटै हामी हाम्रो धर्मदर्शन आश्रम देवघाट नामको युट्युब च्यानलबाट आउने हामी हजुरहरूलाई जानकारी पनि गराउँदछौँ। यसका लागि हजुरहरूले हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरी साथ दिनुहुन्छ भन्ने हामी पूर्ण रूपमा आशावादी छौँ। आज वैवाहिक वर्ष उत्सव मनाउँदै गर्नुहुने हामीलाई दिउँसो नाम टिपाउनु भएको थियो देवेन्द्र भागवत श्रेष्ठ, रोशना श्रेष्ठ, उहाँहरू काश्यप गोत्र रहेको छ। उहाँहरूको ठेगाना रहेको छ धरान 13 फुस्रे बजारबाट हुनुहुन्छ। उहाँहरूको वैवाहिक वर्ष उत्सवको यो पावन अवसरमा हजुरहरूलाई श्री राधा माधव शालिग्राम लड्डु गोपाल अष्ट चिरञ्जीवी भगवानको सदैव कृपा रहोस्। हजुरहरूको हरेक चाहनाहरू पूर्ण हुन्, साथै आउँदा दिनहरू अझ सुखमय, समृद्धमय र प्रगाढमय बन्दै जाओस्, हामी भगवानको यो प्राङ्गणबाट प्रार्थना पनि गर्दछौँ। आज जन्मदिन जन्म तारिक मनाउँदै गर्नुहुने, आज हामीलाई नाम त कसैले पठाउनु भएको थिएन, यदि कोही हुनुहुन्छ हामीले कता कता देख्दै पनि थियौँ हाम्रै धर्मदर्शनका मनहरूका, हजुरहरूको त्यस्तो नामहरू छ भने हामीलाई अघिल्लो दिन टिपाइदिनु हुन, हामी बिहान जुन भगवानका 24 नामबाट अर्चना पनि गर्नेछौँ। हजुरले नाम मात्रै टिपाउँदा हुन्छ। हाम्रो वाट्सएप नम्बर रहेको छ 9842640933। यसै गरेर अर्को नम्बर रहेको छ एनसेलको 9801405051मा हजुरले वाट्सएप मात्रै गरिदिनु होला। हामीलाई हजुरहरूको नाम, ठेगाना र गोत्रसहित वाट्सएप गरिदिनु भयो भने हामी यहाँबाट हेरेर वाचन गर्नेछौँ। र जन्मदिन पठाउँदा 2-4 दिन अगाडि होइन, हामीलाई जस्तो भोलिको लागि आज नै पठाइदिनु होला। र 2-4 दिन अगाडि टिपाउनु भएको थियो आश्रममा भने पनि हामीलाई पुनः एक दिन अगाडि सम्झाइदिनु होला, किनभने हाम्रा धेरैवटा कर्महरूले गर्दा हामी बिर्सिन्छौँ कहिलेकाहीँ। जस्तो हजुरहरूलाई याद हुन्छ, हामीलाई चाहिँ नहुन सक्छ। त्यसो हुँदा हामीलाई एकचोटि फोन गरेर अथवा वाट्सएप गरेर सम्झाइदिन सक्नुहुनेछ। यसै गरेर हाम्रो युट्युबमा मैले कमेन्टमा पनि देखिरहेको थिएँ, कसैले नाम लेखिराख्नु भएको छ। नाम लेख्दा नाम, ठेगाना र गोत्र पनि त्यहाँ छोडिदिनु होला। युट्युबमा त अब सधैँभरि त हेर्न सकिँदैन, तर कहिलेकाहीँ कमेन्ट हेरिरहँदा देखिन्छन्। यस्तो देखियो भने त हामी लिन्छौँ त्यहाँबाट नाम, भने देखिएन भने हाम्रो वाट्सएप नम्बरमा हजुरले पठाइदिनु भयो भने हामी आभारी रहनेछौँ। र आजको दिन जन्मदिन, जन्म तारिक, जन्म नक्षत्र मनाउँदै गर्नुहुने हजुरहरू यदि कोही हुनुहुन्छ, हाम्रो यो आरती पुष्पाञ्जली हेर्दै हुनुहुन्छ भने हजुरहरूलाई यो जन्मदिनको पावन अवसरमा राधा माधव लड्डु गोपाल अष्ट चिरञ्जीवी भगवानको सदैव कृपा रहोस्, हजुरहरूका हरेक चाहनाहरू पूर्ण भएर जाउन्, हामी यो भगवानको यो प्राङ्गणबाट हामी कामना गर्दछौँ। आउनुहोस्, अब आजको हामी सन्ध्याकालीन आरतीतर्फ लाग्नेछौँ। हिजो र आज बिहान हामीलाई थोरै सिस्टममा समस्या आएर हामीले गाएर पनि हामीले आरती गऱ्यौँ, किनभने हामी पहिला पहिला गाएर नै गर्ने गर्थ्यौँ, तर हामी यसरी लाइभ हाल्ने गरेको थिएन। अहिले लाइभ हालिरहँदा चाहिँ हाम्रो सिस्टमबाटै बजेको साउन्डमा चाहिँ हामीलाई पनि आनन्द हुने, भक्त भागवतहरूलाई पनि आनन्द हुने हामीले महसुस गरेका छौँ। त्यही पनि कहिलेकाहीँ प्राविधिक समस्या आउँदा मौखिक रूपमा गाएर पनि हामी आरती गर्ने गरेका छौँ। आउनुहोस्, अब हाम्रो श्रद्धेय निरज गुरुदेव एकदम आरतीका लागि तमतयार भइसक्नु भएको छ।
नारायण सबैलाई
उहाँको हस्तकमलबाट अब हामी श्री राधा माधव भगवानको आरतीतर्फ लाग्नेछौँ। यो आरती हाम्रो धर्मदर्शनका श्रद्धालु मनहरू हरेकका घरका आरती हुन्। हजुरहरूले यो सम्झेर भाव राखिदिनु भइराखेको छ, हामी यसका लागि आभारी छौँ। हामीलाई कमेन्ट गर्नुहुने, हामीलाई मिठा मिठा कमेन्ट गर्नुहुने आशा भण्डारी हुनुहुन्छ, रुकु कार्की काठमाडौँबाट हुनुहुन्छ सायद उहाँ, आशा भण्डारी सरलाई हाल काठमाडौँमा हुनुहुन्छ। उहाँदेखि लिएर हाम्रो मिरा मिराजी हुनुहुन्छ, उहाँले पनि धेरै कमेन्ट गरेर हामीलाई श्रद्धा राख्नुहुन्छ। यसै गरी सुमिना जोशी हुनुहुन्छ, राधे राधे जय श्रीमन नारायण।
सुमिना
हजुरलाई पनि लक्ष्मी होजु हजुरमा पनि राधे राधे।
लक्ष्मी
यसै गरेर मन्जु शर्मा जय श्रीमन नारायण।
कार्की छेत्री,
आज हामी कमेन्ट थोरै लिने चेष्टा गऱ्यौँ र अब आउँदा दिनहरूबाट हामी सिक्दै पनि जाँदैछौँ सामाजिक सञ्जालमा, किन हामी यो यस्तो माइकहरूमा बोल्ने हामीलाई ऊ थिएन, प्र्याक्टिस थिएन, जुन चिज अहिले हामी सिक्दै गइरहेका छौँ। हामी बिस्तारै हजुरहरूका नामहरू पनि वाचन गर्दै जाने हामी चेष्टा गर्नेछौँ। यसो भन्दै हाम्रो यो धर्मदर्शन आश्रम देवघाट धाम गरेको युट्युब च्यानल हाम्रो निरज गुरुले पछाडिपट्टि स्क्रिनमा देखाइराख्नु भएको छ। यो च्यानललाई सब्सक्राइब गरेर सबै माझ पुर्याइदिनु होला। हामी यसका लागि हजुरहरूलाई जानकारी गराउँदछौँ।
हजुरले यस हेर्नु होला, यही छ राधा माधव भगवानको लोगो छ
यसै गरेर अर्चना कार्की छेत्रीले पनि नारायण हजुरलाई पनि जय श्री नारायण। मन्जु शर्मा पनि हेर्दै हुनुहुन्छ, हामीलाई वाच गरिराख्नु भएको छ। हजुरहरूमा सबैमा राधे राधे। यसै गरेर अहिले हेर्दै गर्ने को हुनुहुन्छ म सर र हेर्दैछु। आशा भण्डारी धेरै कमेन्ट गरिराख्नुपर्छ, जय श्रीमन नारायण। हजुरप्रति एकदम हामी आभारी। ल यो हाम्रो धर्मदर्शन आश्रम देवघाट धाम लेखिएको युट्युब च्यानल छ, जो भर्खरै नयाँ हो, यो एक महिना मात्रै हुँदैछ।
युट्युब।
1144 जनाले हामीलाई सब्सक्राइब गरिसक्नु भएको छ। उहाँहरू सबैप्रति हामी आभारी, भगवानको सदैव कृपा रहोस्, साधुवाद अर्पण गर्दछौँ।
अब हाम्रो आरती
सीता घिमिरेले पनि राधे राधे गुरुदेव भन्दै हुनुहुन्छ, हजुर राधे राधे जय श्रीमन नारायण। अब हामी यति भन्दै विलम्ब नगरिकन अब हामी आरतीतर्फ नै लाग्नुपर्ने हुनेछ। आज हामी प्रसादीमा पनि हाम्रो प्रसादी बनाउने गुरुदेव पनि श्रद्धेय हाम्रो नारायण गुरुदेव पनि यता दामोदर कुण्डकोतर्फ जाँदै हुनुहुन्छ, दर्शन गर्न मुक्तिनाथको श्री दामोदर कुण्ड जाँदै हुनुहुन्छ।
नारायण,
उहाँ 2 दिन भएको छ भने आज अहिले हामी त आरती प्रसादीदेखि लिएर सबै थोक गर्ने हामी नै, भोजन पनि हामी, भगवान्लाई प्रसादी भोग लगाउने पनि हामी नै भइराखेका छौँ।
भजन पनि हामी, भोजन पनि हामी।
हजुरहरू कोही देवघाट धाममा आउँदै हुनुहुन्छ, हजुरहरूका कोही पाहुना आउँदै हुनुहुन्छ भने धर्मदर्शन आश्रममा हाम्रा नम्बरहरूमा सम्पर्क गरेर यसो खबर गरिदिन हजुरहरूले सक्नुहुनेछ। यसै गरेर अहिले भर्खर एउटा कमेन्ट देखेँ मैले, बरुना उप्रेती, राधे राधे हजुरलाई पनि जय श्रीमन नारायण। आउनुहोस्, अब आजको दिन मङ्गलमय रहोस् भन्दै एउटा हामी शान्ति मन्त्र वाचन गर्दै आरतीतर्फ लाग्नेछौँ। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्।
वे भवन्तु सुखिनः सर्वे सन्तु निरामया सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्।
मन्त्राला सफला सन्तु, पूर्ण सन्तु मनोरथ, शत्रुना बुद्धिना सन्तु, मित्रवस्तवः।
ला सन्तु पूर्ण सन्तु मनोरथा शत्रूणां बुद्धिनाशस्तु मित्राणां उदयस्तव।
आउनुहोस्, सुरु गरौँ आजको हाम्रो दिव्य आरती।
जय श्रीमन्नारायण।
जय श्रीमन नारायण। राधे राधे। मेनुका नेउपाने पनि हेर्दै हुनुहुन्छ, हजुरलाई पनि राधे राधे।
जय श्रीमन्नारायण। राधे राधे। श्रीमते।
अथ आरती प्रज्वलनम्। हरि ओम। चन्द्रमा मनसो जातसचो सूर्यो अजायत श्रोत्रादायुष प्राणसमुखा अग्निरजायत।
ओम जय जगदीश।
ॐ जय जगदीश हरे प्रभु जय जगदीश हरे। प्रभु का चरण सुख राशि। ॐ जय जगदीश हरे। सृष्टि स्थिति लय करता त्रिभुवन का स्वामी। अभय शरण अब पाऊं प्रभु भव भयहारी। ॐ जय जगदीश हरे। भाव मनोहर देव साधक फलदायी प्रभु साधक फलदायी। जीवन धन्य बनोस् प्रभु जीवन सफल बनोस् पद सेवा मारे। ॐ जय जगदीश हरे। संयम सुरचरिताको अविरल धार दिन दिन निर्मल बन्दै प्रतिदिन पावन बन्दै यो भव सिन्धु तरो। ॐ जय जगदीश हरे। जय जगदीश हरे, प्रभु जय जगदीश हरे। प्रभु का चरण उपासक, हरि का चरण उपासक, गति गति पार तरे। ॐ जय जगदीश हरे, ॐ जय जगदीश हरे, ॐ जय जगदीश हरे।
कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। आरतीलाई अर्घ्य प्रदान गरौँ। ॐ यानि कानि च पापानि जन्मान्तरकृतानि च तानि सर्वाणि नश्यन्तु प्रदक्षिणां पदे पदे। जातोदयपदार्थाय देवानां पालनाय च तस्मै देवाय सत्याय सगुणाय महात्मने व्यक्तव्यक्तस्वरूपाय श्रीसीतापतये नमः। गृहाणार्घ्यं मया दत्तं राधया सहितो हरि उमाया सहितो हर। पुष्पाञ्जलि सबैजनाले भगवानको प्रार्थना गरौँ। पाँच देवी देवताहरूको। गजाननं भूतगणादिसेवितं कपीतजम्बोफलचारुभक्षणम् उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वरपादपङ्कजम्। ध्येयं सदा सविधिमण्डलमध्यवर्ती नारायण सरसिजा सरसन्निविष्ट केयूरवान् मकरकुण्डलवान् किरीटी हरि हिरण्मयवपुर्वृतशङ्खचक्र देवी प्रपन्नार्ति हरे प्रसीद प्रसीद मातर्जगतोऽखिलस्य प्रसीद विश्वेश्वरि पाहि विश्वं त्वमेश्वरी देवी चराचरस्य। वन्दे देव उमापतिं सुरगुरुं वन्दे जगत्कारणं वन्दे पन्नगभूषणं मृगधरं वन्दे पशूनां पतिं वन्दे सूर्यशशाङ्कवह्निनयनं वन्दे मुकुन्दप्रियं वन्दे भक्तजनाश्रयं च वरदं वन्दे शिवं शङ्करम्। शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभाङ्गं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथम्। कस्तूरी तिलकं ललाटपटले वक्षस्थले कौस्तुभं नासाग्रे वरमौक्तिकं करतले वेणुकरे कङ्कणं सर्वाङ्गे हरिचन्दनं सुललितं कण्ठे च मुक्तावली गोपस्त्रीपरिवेष्टितो विजयते गोपालचूडामणि। रामाय रामभद्राय रामचन्द्राय वेदसे रघुनाथाय नाथाय सीताया पतये नमः। अतुलितबलधामं हेमशैलाभदेहं दनुजवनकृशानुं ज्ञानिनामग्रगण्यं सकलगुणनिधानं वानराणामधीशं रघुपतिप्रियभक्तं वातजातं नमामि। सुगन्धवल्ली शतपत्रजाते सुवर्णचम्पावकुलोद्भवानि गृहाण देवे समर्पितानि प्रभो हरे श्री तुलसी दलानि। हरि ॐ जनेन जन्यमय जन्त देवास्तानि धर्माणि प्रथमान्यसन्न देहनाकं महिमानः सचन्त तत्र पूर्वे साध्याः सन्ति देवाः। नाना सुगन्धि पुष्पाणि यथा कालो भवानि च पुष्पाञ्जलिर्मया दत्तं गृहाणां मन्त्रपुष्पाञ्जलि भावपुष्पाञ्जलि समर्पयामि। राधा माधवाभ्यां नमः।
सर्वेभ्यो देवेभ्यो नमः।
सर्वेभ्यो देवेभ्यो नमः।
श्रीमन्नारायणाय
श्रीमन्नारायणाय नमः। स्थापित देवी देवताभ्यो पूजित देवी देवताभ्यो नमो नमः।
नमो।
भक्त सज्जनहरूलाई अभिषेक। ॐ द्यौः शान्तिरन्तरिक्षगुं शान्तिः पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः वनस्पतयः शान्तिर्विश्वे देवाः शान्तिर्ब्रह्म शान्तिः सर्वगुं शान्तिः शान्तिरेव शान्तिः सामा शान्तिरेधि। सबैले आँखा छेकौँ। पापोऽहं पापकर्माणं पापात्मा पापसम्भव त्राहि मां पुण्डरीकाक्ष सर्व पापहरो भवः।
पापोहं पुण्डरीकाक्ष सर्वदुःखहरो भवः।
अब छोरा मान्छेहरूले साष्टाङ्ग, छोरी मान्छेहरूले पञ्चप्रणाम भगवानको अगाडि। अपराध सहस्रभाजन पतितं भीम भवार्णवोदरे अगति शरणागतं हरे कृपया केवलमात्मसात् कुरु। सबैले जयकार लगाऊ। सिद्धिविनायक गणेश भगवानको, जगत साक्षी सूर्य नारायण भगवानको, आदिशक्ति जगदम्बिका भगवती माताको, साम्ब सदाशिव भगवानको, श्री लक्ष्मी नारायण भगवानको, श्री राधा कृष्ण भगवानको, श्री अष्टादश महापुराणको, श्री देवघाट धामको, श्री पशुपतिनाथ भगवानको, श्री मुक्तिनाथ भगवानको, श्री राधा माधव भगवानको, श्री गण्डकी महारानीको, श्री शालग्राम भगवानको, सद्गुरुदेव भगवानको, तीर्थमयी नेपालामाको, गौ माताको, वैदिक सत्य सनातन हिन्दू धर्मको, समागत समस्त भक्तवृन्दको, आजको आनन्दको जय जय श्री राधे, जय जय श्रीमन्नारायण।
जय हो, जय हो, जय हो, जय हो। हरे कृष्ण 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 हरे कृष्ण कृष्ण राम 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 हरे राम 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 कृष्ण कृष्ण राम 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 हरे राम राम।
हरे कृष्ण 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 हरे कृष्ण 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 हरे राम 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 हरे राम।
पुनश्च हाम्रो भोलि बिहान 7 बजे हुनेछ।
हरे कृष्ण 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 हरे कृष्ण कृष्ण कृष्ण।
जय श्रीमन्नारायण, सबैमा राधे राधे।